जति जमिन छ त्यति नै। जस्तै मेरै 5जना, मेरो दाजुभाइ 4जना है, जम्मा 5जना फ्यामिली छु, पाँचैजनाको हामीले 5जनाको नाममा, जस्तै मेरो या मेरो सुनिल राई है, सुनिल राईको नाममा 90 डिसिमल बारी छ है, 90 डिसिमल बारी छ।
हजुर। अच्छा। हजुर
अनि यहाँनिर मेरो बारकोड लागेको छ, यहाँनिर हेर्नुहोस् यो पट्टा बारकोड लागेको छ।
हजुर हजुर।
अनि यहाँनिर मेरो सुनिल राईको नाममा 1045 जमिन तथ्यमा जानुहोस्, एप छ है, जमिन तथ्यमा जानुहोस् अनि 1045 दाग नम्बर लाउनुहोस्।
दाग नम्बर।
दाग नम्बर लगाएपछि तपाईँले यो जमिन कसको नाममा भन्छ, मेरो सुनिल राईको निजी जमिन भनेर अहिले मेरो पट्टा बनिएको छ, निजी जमिन भनेर पाएँ नि त। अनलाइन चाहिँ एकदमै अनलाइन एकदमै चेक गर्न सक्नुहुन्छ, जसले पनि चेक गर्नु।
जसले पनि चेक गर्नु पायो।
1000, म फेरि पनि भन्छु 1045 लाएर चाहिँ जसले पनि चेक गर्नु सक्ने।
फ्यामिलीमा को कसको छ तपाईँको?
फ्यामिलीमा मेरो दाजुभाइ, मेरो श्रीमतीको नि छ, सबै दाजुभाइको एकदमै आफ्नो आफ्नो
अच्छा, टोटल कति भयो फ्यामिलीमा यदि हेर्नु हो भने?
फ्यामिलीमा हाम्रो 3 एकड़ मोटामोटी जमिन चाहिँ डिभाइड गऱ्यौँ।
डिभाइड गर्नुभएको छ। ओके।
त्यसरी नै डिभाइड गरेर हामीले चाहिँ यसरी उपलब्ध गराएको छौँ।
प्रोसेसमा पनि मैले जतिसम्म देखेँ तपाईँहरूले एप्लाई गर्नुभएको हो है, यसरी एप्लाई गर्नुभयो, एप्लाई गरेपछि सर्वे भयो।
हजुर हजुर, यो चाहिँ अहिले फिलहालको प्रोसेस हो।
हजुर हजुर।
अहिले फिलहालमा चाहिँ यो फेरि नयाँ सर्वेको लागि पनि हामीले के गरेको छौँ भने इच्छा, जसको इच्छा छ एप्लाई गर्ने, उहाँको जमिन नापिदिने।
नयाँ छुटेकोहरू उहाँहरूले एप्लाई।
किनकि अहिले मैले यो कुलुमपाखा भेलीमा नै हामीले एउटा सर्वे गरेका छौँ है।
हजुर।
त्यो सर्वेमा के छ भने अब उहाँलाई कुन चाहिँ प्लटमा बस्दैछु उहाँलाई त्यो पनि थाहा छैन। मेरो जमिन यति हो भनेर देखाउँदैछ अम्लाले मात्रै, तर उहाँहरूले के सिमाना थाहा छैन कुन चाहिँ प्लट मेरो, कुन चाहिँ प्लट।
सिमाना थाहा छैन।
अब त्यहीँ कुलुम्पाखा एउटा खोलाको त्यहाँनिर उयसमा भेगमा त्यही जमिन मेरो पनि त्यहाँनिर छ, मेरो छोराको नाममा है जमिन त्यहाँनिर, त्यही जमिन 940 त्यहीँनिरै एक गजको दूरमा फेरि 942 छ, त्यहीँनिरै फेरि 953 छ।
दाग नम्बर 42। हजुर
यो जमिन अब आकाश राई छ जो छ उहाँलाई थाहा भयो नि त मेरो प्लट नम्बर यति रहेछ, मेरो जमिन मैले कमाएको जमिनको प्लट यति रहेछ अनि मेरो जमिनको यति रहेछ भनेर भोलिको दिनमा हामीले सर्वे गराइसक्यौँ भने त यो 1955को खेसरालाई लिएर नै गरेको नि त।
हजुर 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 हजुर।
1955को खेसरालाई लिएर सर्वे गराउँदा चाहिँ यो भेटायो नि त, यो भेटे
भनेपछि अहिले आफू जमिनको मालिक भने तापनि दाग नम्बरको पनि टुङ्गो छैन।
टुङ्गो छैन
एक्ज्याक्ट यदि मेजरमेन्ट हो भने यति नै हो मेरो जमिन भन्ने पनि त्यो क्ल्यारिटी छैन।
भन्ने छैन। अन्त यो चाहिँ हामीले एकदमै यो तालले गराउँदाखेरि चाहिँ हामीले जुन चाहिँ पहिलाको पनि गऱ्यौँ, पहिलाको सर्वे गराउँदा नि यही हिसाबले, जस्तै हाम्रो यो एरिया जुन चाहिँ छ 953, 921, 923, हामीलाई प्लट पहिला डिपार्टमेन्टलाई लिएर चिन्यौँ नि त, प्लट चिन्यौँ कुन चाहिँ प्लटमा बस्दो रहेछु अनि मेरो जमिन कति रहेछ।
यो चाहिँ तपाईँको अहिले गरेको सर्वेको कागज है, कपी, नयाँको कपी।
यो अहिले नयाँको
त्यसमा प्रत्येक व्यक्तिको जसको सर्वे गरिन्छ उसको नाम, उसको दाग नम्बर र उसको अधीनमा रहेको जमिनको मोट परिणाम त्यो पनि यसरी लेखेर पाइहाल्दैछ।
हजुर नाम दाग जमिन कति परिणाम एकदमै। अब जस्तै त्यसमा अब कसैको जमिन हुन्छ यहाँनिर एउटा प्लटमा छ होइन, 921 छ, कसै 923 पनि छ, दुईवटा प्लट तिनवटा प्लट छ भने तिनवटै प्लट लेखेर प्लस गरेर चाहिँ त्यहाँनिर हामीले त्यो खाले हिसाबले चाहिँ अहिले पनि गराउँदैछौँ अहिले पनि।
ओके, त्यसो हुनसक्छ। टोटल
अन्त आजभन्दा अगाडि पनि त्यसरी हिसाबले गरेको छौँ।
त्यसरी।
जस्तै मेरै प्लट दुईवटा पर्छ, मेरो सुनिल राई होइन, एउटा 921मा पर्छ, एउटा 923मा, दुईवटा प्लट छ।
ओके। हजुर।
जस्तै यो बसेको 921 भयो, उतापट्टि मेरो 923 छ नि त, दुईवटा प्लट छ। अब दुईवटा प्लटमा जब डिपार्टमेन्टलाई लिएर त चिनियो यो प्लट चाहिँ दुईवटा रहेछ।
हो,
पहिला हामीले 921 हरेमा थियो, अरे र हरेमा, तर हामीले फिल्ड भिजिट लिएर उहाँहरूलाई लिएर उनीहरूलाई लिएपछि उनीहरूलाई हामीले 1955को खेसरा नै उहाँहरूले लिएर आउनुभयो नि त डिपार्टमेन्टले।
अरेमा थियो। हो हो।
त्यो खेसरा जहिले तहिले हेर्नु पाउँदैन नि त, त्यो खेसरा त एकदमै उयसमा उहाँले त लालाएर राखेको हुन्छ। त्यो जुन चाहिँ हाम्रो पुरानो 1955को खेसरा चाहिँ उहाँले पनि बाँधेको हुन्छ, लास्टमा गएर जोसुकैले हेर्नु पाउँदैन। अनि त्यो समय हामीले त्यसरी अहिले पनि उहाँहरूले खेसरा लिएर आउनुहुँदैछ नि त, खेसरा लिएर कुन कुन प्लट कुन चाहिँ पर्दैछ है। र अब मैले अब यो जस्तै अब भोलिको दिनमा यो सर्वे भयो, अहिले सर्वे भएको छ, उहाँलाई थाहा भयो।
हजुर।
अब त उहाँले व्यक्तिगत रूपमा पनि उहाँले एप्लाई गर्नु सक्नुहुन्छ कि मेरो प्लट मैले यति, मेरो प्लट यति रहेछ, मेरो जमिन यति रहेछ, कुन कुन प्लट कमाएको छु, टोटल थाहा भएपछि यो चाहिँ रिपोर्ट फेरि डिपार्टमेन्टमा बस्दैछ।
नम्बर थाहा भयो, परिणाम थाहा भयो। बस।
जब 1955को उयसमा अगाडि नै यो रेकर्ड छ नि त, त्यहाँ पनि पहिलाको रेकर्डमा पनि छ कति टी गार्डन कमाएको छ, कति चाहिँ भेस्ट छ लाइन, त्यो पहिलाकै रेकर्डमा छ, 1955को रेकर्डमा छ।
छ।
त्यो रेकर्डमा अब धेरैवटा नामहरू अब जस्तै छुट्टिनु गएको छ त्यतिखेर अब 1955मा घर त धेरै कम्ती थियो नि त, यो अब कुलुमपाखामा धेरै कम्ती घर थिएछ।
अब 4-5 घरको मात्रै त्यहाँनिर नाम छ भने प्लटको त अहिले त त्यहाँ बढेर गएको छ, 40 घर भएको छ।
हो,
अब यही एरियामा हामीले अब 106 घर भइसकेको छौँ भनेदेखिलाई त्यस्तै हिसाबले चाहिँ आफ्नो आफ्नो नाममा गयो नि त। आफ्नो आफ्नो नाममा भएपछि आफ्नो ठुलो थियो, अन्त आफ्नो आफ्नो गइसकेपछिदेखिलाई चाहिँ आफूले एप्लाई गर्नु सजिलै पऱ्यो, अब सजिलो खोज्न पनि सजिलो पऱ्यो।
फ्यामिली पनि स्प्लिट भयो, पहिला एउटा ठुलो थियो, सजिलो भयो अब।
र यही हिसाबले चाहिँ हामीले चाहिँ पहिला पनि पाएको जुन चाहिँ पहिलाको सर्वे पनि यही हिसाबले गऱ्यौँ, डिपार्टमेन्ट लियौँ कुन चाहिँ उयो पर्नेछ यो कसै। अब त्यतिखेर चाहिँ हाम्रो चाहिँ एउटा कुरो चाहिँ प्रब्लम थियो कि अब हाम्रो चाहिँ यो चाहिँ जोडीमा नै त्यतिखेर चाहिँ राखिदिएको थियो, जोडीमा नै राखिदिएको हुँदा क्लासिकल चेन्ज गर्नु त्यतिखेर तत्काल मिल्दैन रहेछ, चेन्ज यसको पनि समय हुँदो।
राखेको थियो हो, क्लासिफिकेसन।
1960मा एकपल्ट क्लासिकल चेन्जको लागि भएको थिएछ भनेदेखिलाई 1980मा नि भएको थिएछ है। तर त्यो समय हामी अलिकति सोझा नै थिएछौँ है, सोझा नै थिएछौँ र हामीले त्यो समय पनि केही गर्न सकेनौँ।
थियो,
र अहिले हामीले यो जब पट्टा पाएपछि अहिले हाम्रो क्लासिकल चेन्ज पनि भएर एकदमै खेतीमा परिणत भइसक्यो।
हो, एग्रिकल्चर।
र हामीले चाहिँ खेती मात्रै होइन, घरदेखि नापेको छौँ, घरको जस्तो घडेरी अनि खेती दुइटै गरेर प्लस गरेर हामीले पट्टा हासिल गरेको छौँ। अनि अहिले फिलहालमा अहिले पनि सर्वे अब जुन चाहिँ छ है, जुन चाहिँ भइरहेछ र हाम्रो मान्छेले चाहिँ कतिवटा कुरो अब गलत प्रचार पनि भइरहेछ है। र हामीले सही तरिकाले गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले पाउँछौँ सही नै। अब यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने बेसी बिजाउने मात्रै छ।
अनि सही र गलत भन्दाखेरि नि, जस्तै मैले सजिलो भाषामा अहिलेसम्म तपाईँले जे भन्नुभयो, एउटा हो त सर्वे गर्दाखेरि चाहिँ तपाईँको इरेस्पेक्टिभ तपाईँले कति ओगट्नु भएको छ होइन, तपाईँको अधीनमा जति जमिन छ सबैको त तपाईँलाई एउटा त तपाईँले लिस्ट पाइहाल्नुभयो, तपाईँकोमा एटलिस्ट त्यसको जानकारी आयो।
हजुर, सबै लिस्ट हजुर,
सेकेन्ड हो, एउटा उदाहरण तपाईँहरू नै हुनुहुन्छ जसमा चाहिँ 3 एकड 4 एकडसम्म पनि आफ्नै परिवारबिच, यसो होइन नि एकजनाले परिवारको एकजनाले पायो अरूको के हुन्छ भन्ने कुरा होइन, त्यही जमिनलाई आफ्नो परिवारमा बाँडेर पाइँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत भयो होइन।
परिवार
अनि जहाँसम्म त्यो क्लासिफिकेसनको कुरा छ त्यो त हामी चेन्ज गर्न सक्छौँ, पट्टा पायो बिस्तारै, अनि अनलाइन रेकर्ड हुन्छ, त्यसले गर्दा यहाँ कसैले ढाँटेको कसैले डुप्लिकेट भन्ने कुरा आएन, अधिकारी स्वयं आएर तपाईँले सर्वे गरेर त्यहाँदेखि गरिदिनु हुँदैछ।
हजुर एकदमै हजुर डाँटेको हजुर
यति कुरा चाहिँ मलाई लाग्छ जनसाधारणले बुझ्नुपर्छ। अनि जहाँसम्म नेतृत्व र समाजमा अलिकति जान्ने व्यक्तित्व जो छन् उहाँहरूको जिम्मेवारी भनेको पनि कसरी हुन्छ अधिकार दिलाउने हो नि त।
हजुर त्यसलाई
अनि यो अधिकार बिना नै हामी ठिकै थियौँ, अधिकार बिना नै हामी बसिरहेका छौँ भन्यो भने हिजो अस्ति तपाईँहरूले पनि जसरी पट्टा पाउनुभन्दा अगाडिको अवस्था थियो त्यो र आज खासै परिवर्तन हुन्थेन नि त यदि पट्टा नपाएको भए।
हजुर
टोटल हाम्रो यस क्षेत्रमा कतिवटा फ्यामिलीले पाउनुभयो त्यति बेला
त्यतिखेर 135ले पायौँ भने अब फेरि हामीले 172 चाहिँ हामीले एप्लाई गरिसकेका छौँ।
एप्लाई गर्नुहुँदैछ? ओके,
अनि हामीले उहाँहरूलाई चाहिँ हामीले एकदमै जति जति जमिन छ त्यति नै पाउने नै हामीले उहाँहरूलाई पनि हामीले उहाँहरूले खुदै पनि हाम्रो अब अहिले पञ्चायत हुन्छ है, पञ्चायतलाई पनि उहाँहरूले त्यही हिसाबले लेख्नु भएको छ भने हामीले पनि भोलिको दिनमा हामी जो प्रतिनिधि अब जसले पनि अब अगुवाई गर्छौँ है भनेदेखि हामीले पनि त्यही हिसाबले खोज्छौँ नि त, खोज्नु त हामीले पऱ्यो नि त।
जसको जति छ त्यति नै पाउने हो। हजुर हजुर, लेखेर दिनुभएको छ। एक्ज्याक्टली हो। अनि त्यसको खोज्नको लागि त तपाईँसँग प्रमाण पनि यो सर्वे रिपोर्टै छँदैछ नि, जसमा चाहिँ दागसहित तपाईँको परिणाम, जमिनको कति परिणाम थियो त्यो पनि तपाईँको यहाँ मेन्सन गरेकै छ।
प्रमाण पनि छ, प्रमाण छ, दागसहित प्रमाण दागसँगै छ, दागसँगै छ।
त्यसर्थ अब खासमा हाम्रो पनि प्रयास के हो भने आज तपाईँहरूसँग भेट्ने, विशेष गरी यो जुन अन्यलताको वातावरण भइरहेको छ, हामी पनि चाहन्छौँ कि सबैले अब यो बेरोजगारीको एउटा समस्या भइरहेको छ, चिया कमानै हेऱ्यो भने त्यहाँनिर घरि बोनसको समस्या आउँछ, घरि वेजेस कम्ती भएर आर्थिक स्थिति खराब छ, आफ्नै ठाउँमा आफ्नै अधीनमा कृषिको जमिन भए तापनि त्यो डेड एउटा प्रपर्टी जस्तो नि, त्यो एसेट भएको छैन, त्यसले खासै कुनै सरकारी सहुलियत पनि प्राप्त गर्न सकेको छैन, पञ्चायतको लेभलबाट चिनाजाना भए तापनि त्यो सहुलियत पनि प्राप्त गर्नु सक्नु भएको छैन। अनि सरकारी योजना पनि कुनै नआएको खण्डमा चाहिँ उहाँहरू कसो भनौँ यो बोनसको लागि निम्ति पनि सङ्घर्ष गरिरहनु भएको छ। जबकि मैले अघि यहाँ एकजनासँग बात गर्दै थिएँ, लगभग लगभग 5 एकड थिएछ उहाँको होइन, अनि प्रत्येक वर्षमा 40-50 हजार त उहाँले कृषक बन्धुको मात्रै पाउनु हुँदैछ। अब त्यही हिसाबमा हेर्नु भने बोनसको रकम कति नहुन्थ्यो होला?
अब फेरि यसको बादमा के छ भनेदेखिलाई अहिले चाहिँ केन्द्र सरकारको नि एउटा स्किम छ होइन, केन्द्र सरकारको पनि एउटा स्किम छ।
हजुर,
तर त्यो चाहिँ के हुँदो रहेछ भनेदेखिलाई अब हाम्रो पट्टा 2022मा निस्केको भने अबको 6 साल बादमा चाहिँ हामीले पिएम किसानबाट पनि छुट्टै रकम पाउँछौँ फेरि।
पाउनुहुन्छ हो।
यो चाहिँ हामीले तर पट्टाको 6 साल पुग्नुपर्ने छ, मेच्युरिटी हुनु पऱ्यो।
मेच्योरिटी हुन्छ,
6 साल पुगेपछि हामीले त्यो पनि छ, त्यो हामी बिस्तारै अब प्राप्त, त्यो पनि हामीले चाँडै नै प्राप्त गर्छौँ हामी, किनकि 2022 अब 24 25मा लागिसक्यो।
बिस्तारै आउँछ। जसले छिटो बनायो उसको छिटो मेच्योर हुन्छ, जसले ढिलो बनायो अझै ढिलो मेच्योर हुनेछ, कुरा त्यति हो।
हजुर, यो पनि, त्यो पनि छ, त्यो पनि छ। अनि त्यही छ विशेष चाहिँ 79 एउटै कुरा चाहिँ छ, 79 अब जुन चाहिँ 55मा थापेको पट्टा पनि त्यही हो।
55।
त्यही आधारमा जुन चाहिँ संविधान त्यही छ, संविधान चाहिँ 1955मा थापेको संविधानले पनि त्यही पट्टा दिलाएको छ। अनि 1922मा थापेको पनि त्यही संविधान, त्यही धारामा, त्यही धाराको अन्तर्गत पाएको छौँ हामीले पट्टा चाहिँ।
त्यही भन्छ छ हो।
त्यही धारा, कुनै धारा चेन्जै भएको छैन।
अन्डर 49 सेक्सनै हो।
त्यही हो, त्यही सेक्सनको धारा अनुसार नै हामीले चाहिँ हासिल गरेको छौँ। मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले हामीले जुन चाहिँ सजिलो, अब अहिले त एकदमै सरकारमा बुझ्ने व्यक्ति भएको कारण सजिलो तरिकाले सर्वेको निम्ति उहाँहरूले गर्दैछ भने हामीलाई चाहिँ सर्वे गराउनु पनि यति गाह्रो परेको थियो, जुन चाहिँ हामीले 2018 सुरुमा परेको थियौँ है।
सुरुमा पर्नुभयो नि त तपाईँहरू।
त्यो समय पनि एउटा बेङ्गाल सरकारको चाहिँ 5 डिसिमलको जमिनको चाहिँ थियो, तर हामी 5 डिसिमल पछि भागेनौँ। हामीले हाम्रो पुरै जमिन, हामीले टोटल जमिन खोज्यौँ, टोटलै पायौँ है।
टोटल जमिन चाहिन्छ भने
र हाम्रो अहिलेको जुन चाहिँ सर्वे जुन चाहिँ छ, सर्वे पनि यही हिसाबको छ, 1955को खेसरालाई नै पछाएर राखेर नै गरेको छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ नकार्नु होइन, यसलाई चाहिँ हामी कमानवासीले चाहिँ बुझ्नुपर्छ, किनकि जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ।
राखेर हो
र मलाई जहाँसम्म लाग्छ हामीलाई अब अहिले गोर्खा लाइनको के को इस्यु छ नि, गोर्खा लाइनको इस्युमा पनि हामीले यदि शान्तिसँग दियो भने हाम्रो गोर्खाले नि लिँदैन होला, यो डुप्लिकेट भन्छ। एकदमै अशान्ति भएर गोर्खा लाइनभन्दा मुनिको चिज दियो भने नि त्यो चाहिँ एकदम अरिजिनल, यो चाहिँ हामीले के पायौँ भन्छ जस्तो पनि लाग्छ मलाई क्या, हाम्रो सोच चाहिँ क्या त्यो पनि लाग्छ।
लिन्छ होला। यो चाहिँ ठिक हो।
र हामी कमानवासी चाहिँ अलिकति सचेत हुनुपर्छ, किनकि आजभन्दा अगाडि जब हामी बस्ती थिएनौँ है, बस्ती थिएन भने हामीले पाउने सहुलियतहरू केही पनि पाएको थिएनौँ।
अहिले आउनु हुँदैछ।
ती बस्ती नजिकमा थियो भने सुन्थ्यौँ मात्रै नि, बस्तीले यो पायो अरे अरे र अरे।
हो। अरे
तर हामीले चाहिँ अब पाएर पनि अनुभव पनि गरिसक्यौँ है, अनुभव पनि गरिसक्यौँ र उहाँहरूले भनिसक्नु भयो है। र
तपाईँले एउटा राम्रो भन्नु नि गोर्खाल्यान्डको कुरा कि गोर्खाल्यान्डमा ल्यान्ड चाहिँ पाइहालौँ न हामी।
हजुर हजुर हजुर
ल्यान्ड चाहिँ तपाईँहरूले पाइसक्नु भयो हो। अब धेरैजना अहिले पनि त्यो ल्यान्डकै लागि सङ्घर्ष गरिरहनु भएको छ।
भाइ
ल्यान्ड पाएपछि त गोर्खाले बनाउँदै गर्दा भयो नि, हामी हाम्रो पाराले बनाउन सक्छौँ त्यो।
बनाऊ। अनि अर्को कुरा चाहिँ त्यही हो, जति पनि प्रतिनिधिहरू ठाउँ ठाउँमा बोलिरहेको देख्छु म है, देखिरहेको छु, र उहाँहरूले पनि कसरी चाहिँ जति जमिन छ त्यसरी पाउने, त्यो पाउने उहाँहरूलाई जागरुक यो अभियान गराइदिए चाहिँ अति उत्तम लाग्यो मलाई चाहिँ।
हजुर हजुर,
त्यो गराइदिएको चाहिँ हौ त्यो चाहिँ
उहाँहरूले त थाप्नै हुँदैन, सर्वे गर्नु हुँदैन भन्ने कुराहरू गरेको देख्छु कि त्यो चाहिँ दुर्भाग्यजनक हो। किनभने सबै समस्याको जरा भनेको हामी आफू उभिएको माटो आफ्नो अधीनमा नहुनु, हामी आफू जुन बसिरहेको घर छ पुर्खादेखि त्यो बसेको घरको कागज नहुनु हो नि त।
हजुर
त्यसको कागज बनेपछि पो सरकारी सहुलियतहरू पनि आउँछ, खेतीमा विकास हुन्छ। तर कागजै बिना हामी ठिक छौँ भन्ने यदि कसैले भन्नुहुँदैछ भने त्यो चाहिँ कहीँ न कहीँ आफ्नो स्वार्थ होला उहाँको केही हिडन एजेन्डाहरू। तर त्यो हिडन एजेन्डामा चाहिँ जनताको भविष्य, तपाईँ हाम्रो कमानमा बसोबासो गर्ने जुन श्रमिकहरू हुनुहुन्छ बिचरा उहाँहरूले सबैले बुझेको हुँदैनन्, त उहाँलाई कहीँ न कहीँ मिसलिड गरेर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ हेरेको जस्तो लाग्छ। अन्यथा सबैको उत्तरदायित्व म अघि पनि भन्दैछु, अहिले पनि भन्छु, कसरी हुन्छ सहुलियत पुर्याइदिनु पर्नेतर्फ हाम्रो पहल हुनुपर्ने हो। अनि त्यसतर्फ बरु आफ्नो योगदान अझै बढाउनुहोस्, अझै यसलाई राम्रो कसरी गर्न सकिन्छ त्यसतर्फ आफ्नो कन्ट्रिब्युसन दिनुहोस्, रादर देन यसलाई रोक्ने, होइन?
हजुर।
हुन्छ, तपाईँले धेरै समय दिनुभयो, धेरै जानकारीमूलक कुराहरू छ। मलाई लाग्छ चिया कमानका जतिजना पनि कन्फ्युज हुनुहुन्थ्यो वेदर not ठुलो जमिन कसरी बाँड्ने, ठुलो जमिन कसरी पाइन्छ, पट्टा कसरी वितरण हुँदैछ र इन्टायर प्रोसेसमा जहाँ मिसलिडिङ इन्फर्मेसनहरू छ, मलाई लाग्छ आजको चर्चाले अलिकति उहाँलाई क्ल्यारिटी दिन्छ होला।